नेपालगञ्ज एयरपोर्ट अगाडि चाहिँ आइपुगिसकेका छौँ। यति बेला चाहिँ निवर्तमान मेयर, राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन्द्र शाह बालेनको चाहिँ व्यग्र प्रतीक्षामा चाहिँ बिहानदेखि रहनुभएका अब केही थुप्रै स्थानीयहरू हुनुहुन्छ। यतापट्टि हजुरको नाम भन्नुहोस् त सर।
नमस्कार, मेरो नाम चाहिँ निरक बहादुर साई। म राष्ट्रिय स्वतन्त्र पार्टीको दैलेख जिल्ला चामुण्डा बिन्द्रासैनी नगरपालिकाको सभापति निरक बहादुर साई, राष्ट्रिय स्वतन्त्र पार्टीको भावी प्रधानमन्त्री।
हजुर, आज चाहिँ बिहानै तपाईँ चाहिँ एयरपोर्टमा आइपुग्नु भएको छ।
हजुर, म चाहिँ हाम्रो भावी प्रधानमन्त्रीको रूपमा रहनुभएको राष्ट्रिय स्वतन्त्र पार्टीको प्रधानमन्त्री, भावी प्रधानमन्त्रीको रूपमा रहनुभएको बालेन्द्र शाहलाई स्वागतको लागि म एयरपोर्टमा आएको।
त्यो बिहान 8 बजे आउने कार्यक्रम चाहिँ निर्धारण भए पनि अहिलेसम्म चाहिँ यहाँ चाहिँ मौसम खराबीका कारणले गर्दा प्लेन आउन सकेका छैन।
हजुर, मौसम हजुर प्लेन आउन सकेको छैन, अब केही समयमा आउँदै हुनुहुन्छ उहाँ चाहिँ।
हजुर हजुर,
एकदमै
अब तपाईँले भनिसक्नुभयो भावी प्रधानमन्त्रीको रूपमा चाहिँ रहनुभएका बालेन्द्र शाह चाहिँ नेपालगञ्ज आउँदै हुनुहुन्छ। खासमा बालेन्द्र शाहसँग आज तपाईँको भेट पछि चाहिँ तपाईँ दैलेखी जनताले चाहिँ के आशा राख्छन् त भन्नुहोस्।
हाम्रो चाहिँ अहिले देश दौडानको रूपमा छ, एकदमै राम्रो छ। उहाँ चाहिँ प्रधानमन्त्री हुनुहुन्छ भन्ने आशामा छौँ र अहिले चाहिँ आउँदै हुनुहुन्छ। यसको लागि दैलेखी जनता दैलेख क्षेत्र नम्बर 2 बाट पनि हाम्रो बखस शाही उठ्नु भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीको प्रतिनिधि सभाको निर्वाचनको तयारीमा हुनुहुन्छ। उहाँले चाहिँ पक्कै पनि दैलेख 2 नम्बर क्षेत्रका सम्पूर्ण जनताहरूले घन्टी चिन्हमा भोट दिएर जिताउनु हुनेछ भन्ने आशा छ।
कति बजे आउनुभयो तपाईँहरू बिहान?
बिहान म 8 बजे यहाँ आइपुगेको।
8 बजीदेखि झन्डै अहिले चाहिँ अब 11 बज्न आँट्यो, अहिलेसम्म यहाँ प्रतीक्षामा हुनुहुन्छ।
हजुर हजुर, प्रतीक्षामा छौँ हामी, आउँदै हुनुहुन्छ उहाँ, हामी प्रतीक्षामा बसिरहेका छौँ।
हजुर, कतिजना चाहिँ कार्यकर्ताहरू उपस्थित हुनुभएको छ अहिले यहाँ?
अहिले चाहिँ हामी जति हजुरले यहाँ देखिरहनु भएको छ त्यति छौँ। त्यसपछि चाहिँ आउने क्रम जारी छ, आउँदै हुनुहुन्छ, थुप्रै नै हुनुहुन्छ। भेटघाटको उहाँ ठाउँ ठाउँमा प्रतीक्षा गरिराख्नु भएको छ।
धन्यवाद। यतापट्टि चाहिँ अहिले थुप्रै राष्ट्रिय स्वतन्त्र पार्टीका युवाहरूको जमात पनि मैले यहाँ देखेको छु। सर, हजुरको नाम के छ, बोल्न मिल्छ?
हजुर, मेरो नाम चाहिँ फलेन्द्र बुढाथोकी।
फलेन्द्र बुढाथोकीजी, कहाँदेखि आउनुभयो तपाईँ?
बुढाथोकी। मेरो घर चाहिँ स्थायी घर चाहिँ सल्यान जिल्ला, तर मेरो चाहिँ हाल बसाइ चाहिँ कोहलपुरमा।
के छ आज बालेन यहाँ आउँदै हुनुहुन्छ, यहाँका जनताले चाहिँ अब आज बालेन आइसक्यो भन्दा पश्चात चाहिँ के आशा गरेका छन् यहाँ?
अब एक्सपेक्टेसन त धेरै छ अहिले जेनजी, विशेष गरी जेनजी अहिलेको युवा पुस्ताले चाहेको नेता र देशलाई खाँचो परेको अवस्थामा अहिले बालेनजी चाहिँ जुन राजनीति माहौलभित्र छिर्नु भएको छ, हामीले चाहेको र देशले चाहेको पनि बालेनजी प्रधानमन्त्री हुनुपर्छ भन्ने चाहिँ हाम्रो धारणा हो।
हजुर हजुर, अहिले हाम्रो जेनजी आन्दोलनभन्दा पछि जेनजी पुस्ताले चाहेको व्यक्ति मात्रै चुनावी मैदानमा छैनन्। अहिले पुराना पार्टीहरू, पुराना राजनीतिक दलका व्यक्तिहरू पनि चाहिँ चुनावमा होमिएको अवस्था छ।
अब यस्तो छ, अहिले स्वतन्त्रका नाममा धेरै युवा जनशक्तिहरू चाहिँ राजनीतिमा उभिरहेका छन् र पुराना दलहरू पनि राजनीतिमा आइसकेका छन्। अब पुराना दल आउँदै गर्दा जस्तो पुराना दलभित्र पनि चाहिँ सबै व्यक्ति नराम्रो छन् भन्नु छैन, त्यसमा पनि कुनै व्यक्ति राम्रो छन्। अहिले चाहिँ हामीले राष्ट्रिय स्वतन्त्र पार्टी अथवा स्वतन्त्र व्यक्ति भनेर हिँड्दै गर्दा भन्दा पनि जुन व्यक्तिलाई चाहिँ चुज गर्दा बेटर हुन्छ जस्तो लाग्छ है। जुनै पनि एमाले, काङ्ग्रेस, माओवादी, राप्रपा होइन, यस्ता पार्टीभित्र पनि कुनै व्यक्तिहरू राम्रो छन्, तिनी राम्रो व्यक्तिलाई पनि हामीले चाहिँ प्रोत्साहन गर्नुपर्छ। र स्वतन्त्रमा चाहिँ जति पनि व्यक्तिहरू हुनुहुन्छ त्यो व्यक्तिमा कोही व्यक्ति पनि चाहिँ के छ त भन्दाखेरि त कतिपय व्यक्ति चाहिँ क्वालिफिकेसनको हिसाबमा पनि कमजोर हुनसक्छ होइन, कतिपय व्यक्ति एकदम राम्रो पनि छ, देशलाई खाँचो पर्ने व्यक्तिहरू धेरै छन्। र त्यति गर्दै गर्दा पुरानो पार्टीहरूमा पनि के छ भने जुन व्यक्तिहरू दोहोरिरहेको छन् त्यो व्यक्तिहरूलाई चाहिँ हामीले चाहिँ माथि ल्याउनु हुँदैन। त्यसमा कुनै पनि व्यक्ति नयाँ छ, त्यो व्यक्तिलाई चाहिँ यदि राम्रो केही देशको लागि चाहिँ चाहिने व्यक्ति हो, दक्ष जनशक्ति हो, गर्न सक्छ भन्ने चाहिँ हामीमा चाहिँ त्यो मानसिकताले सोच्न भ्याइयो भने चाहिँ ती व्यक्तिलाई पनि उठाउनुपर्छ जस्तो चाहिँ मलाई त्यसमा।
धन्यवाद। हामी नेपालगञ्ज विमानस्थलमा छौँ। बिस्तारै मौसम खुल्दैछ। मलाई लाग्छ अबको केही समयभन्दा पछि राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन्द्र शाह बालेनको यहाँ चाहिँ उपस्थिति हुनेछ। यतापट्टि अन्य थप युवाहरू पनि हुनुहुन्छ। सर, स्वागत छ हजुरलाई।
नमस्कार।
बालेनको स्वागत। बिहानैदेखि व्यग्र प्रतीक्षा गरेर चाहिँ बस्नु भएको छ।
नेपालगञ्जले परिवर्तन खोजेको छ, देशले पनि परिवर्तन खोजेको छ। देशका सबै निकायमा ठुला तिनवटा दलका व्यक्तिहरू एजेन्टको रूपमा छिरेर बसेका छन्। त्यहाँ देशभित्र रहेको कानुनलाई तोड्ने व्यक्तिहरू, जस्तै हत्या हिंसामा लागेका व्यक्तिहरूलाई मन्त्री परिषदको निर्णय गरेर छुटाइदिने काङ्ग्रेस एमाले माओवादी यस्तो मन्त्रीमण्डलबाट
एजेन्ट भन्नुभयो खासमा।
तिनका मेम्बर तिनका एजेन्टै हुन्।
हजुर
त्यो प्रत्येक निकायमा छन्, हरेक निकायमा, यहाँसम्म वाडा लेभलमा पनि चाहिँ जुन कमिसनको खेल छ, पालिका लेभलमा या प्रदेश लेभलमा त्यो भ्रष्टाचार त यिनीहरूले बढाएकै कारणले गर्दा आज यिनको विरुद्धमा जेनजी आन्दोलन भएको छ र यिनीहरूले आफूलाई चोखिनलाई बालेनलाई नाना थरीको आरोप लगाउँदैछन्।
भ्रष्टाचारको कुराहरू। हजुर हजुर।
अब उनको सानोतिनो कुरालाई पनि ठुलो बनाएर देखाउँछन्, तर जनताले बुझिरहेछ यिनीहरूको भित्रै जुन
अब हजुरले चाहिँ प्रसङ्ग उठाइहाल्नुभयो, नेपालगञ्जवासीले चाहिँ अहिले परिवर्तन चाहन्छ।
परिवर्तन चाहन्छ।
12 वर्षे जनयुद्धमा पनि जनताले, नेपाली जनताले परिवर्तन चाहेकै हुन् नि, होइन?
हजुर हजुर हजुर
12 वर्ष जनयुद्धभन्दा पछि चाहिँ जब राजालाई चाहिँ फालेर लोकतन्त्र ल्याइयो, लोकतन्त्रमा पनि 8-10 वर्षभित्र नै तपाईँको चाहिँ जनता अहिले चाहिँ नेताहरूबाट आजित हुनुपर्ने अवस्था आयो।
हजुर।
अहिले पनि के भरोसालाई भन्नु, कसरी भन्न सकिन्छ?
जुनसुकै नयाँ पार्टी आओस्, चाहे माओवादी किन नहोस्, चाहे राष्ट्र स्वतन्त्र पार्टी किन नहोस्, जुनसुकै नयाँ पार्टी नयाँ विचारलाई काङ्ग्रेस एमालेका जुन निजामती कर्मचारी भनौँ या तिनीहरूको प्रत्येक निकायमा भएका मेम्बर छन् एजेन्टहरू, तिनीहरूले तिनलाई भित्रभित्रै गलाइदिन्छन् र त्यो तोड्नलाई बालेनलाई कमसेकम 20 वर्ष लाग्छ। त्यही भएर बालेनलाई 20 वर्षसम्म यो देश दियो भने यो देशभित्र जुन धार्मिक र जातीय नाममा मत लिने र दिने किन्ने जुन हुन्छ नि, या मधेसको नाममा या कुनै विभिन्न कारणमा जुन सानोतिनो कारणले मतदान गर्ने मान्छेको बानी छ नि, यसले देश डुबाउँछ। देश बचाउनु छ भने देशको हितमा मतदान गर्नुपर्छ। जेनजी युवाहरूले मागेको के थिए? आफ्नो विचार राख्न पाउने सामाजिक मिडिया चाहिँ खोलिदिनुपर्छ, सोसल मिडियाहरू, र उनले मागेको पारदर्शिता, सम्पत्तिको छानबिन। अहिले सम्पत्ति अकुत कमाएका व्यक्तिहरू नै काङ्ग्रेस एमाले माओवादीका धेरै जसो पक्षधर छन् र काङ्ग्रेस एमाले माओवादीका जुन कार्यकर्ताहरू छन् तिनी सानोतिनो पार्टीमा पसेका छन् र तिनले त्यहाँ पसेर पनि उनले चाहिँ बालेनकै टार्गेट बनाइरहेछन्। म पेसाले एउटा शिक्षक भएकोले म देश र परिस्थिति र आफ्नो अब चेतनाको कारणले गर्दा पनि हामीले परिवर्तन अहिले भएन भने 100 वर्षसम्म देश यस्तै रहन्छ।
अब परिवर्तन हुनुपर्छ भन्ने चाहिँ तपाईँको मानसिकता हो। दर्शकबिन, नेपालगञ्जमा मेयर बालेन्द्र शाह यानि कि निवर्तमान मेयर राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता आउने कुरा भइसकेभन्दा पश्चात अहिले विमानस्थल वरपर चाहिँ सुरक्षाको पनि त्यत्तिकै व्यवस्था गरिएको छ। अहिले बालेन्द्र शाह बालेनलाई भेट्नका लागि धेरैजना राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्ता लगायत शुभचिन्तकहरूको चाहिँ बाक्लो उपस्थिति पनि छ।